ज्वाइँ हो मेरो फोटो देखाउनु म चाहिँ हेर्नु फेरि।
अर्को ज्वाइँ रेलो। अब त्यही भन्नु पऱ्यो नि, लाउरे ज्वाइँ भन्दा त राम्रै पो।
हजुरले राम्रोले फङ्गेर भन्नु न मजाले, स्वभावले राम्रोले भन्नु न।
अब बिहा गरे छैन के अरे थाहा छैन अब के हो।
होटलमा बस्ने भनेर सबै भन्नु न त्यो।
ए स्मिता, तिमी यहाँ बसेको कति दिन भयो?
एक महिना।
एक महिना?
एक महिना भयो नि, एक महिना बढी भइसक्यो।
त्यो फोनमा भन्नु न हजुरले।
म काठमाडौँमा हो अहिले।
काठमाडौँमा हो।
बाबालाई थाहै छैन।
सक्यो भइहाल्छ त्यो।
म काठमाडौँमा हो।
यता मात्रै।
हजुर।
कसले के गरे त?
बेचिदिएँ मैले।
किन?
बेचिदिएँ, पैसा थिएन बेचिदिएँ के गर्नु?
मोबाइल चाहिँ?
छैन।
मोबाइल पनि छैन? कसले बेच्यो नि?
मैले बेचेँ।
के उसले बेच्यो?
मैले बेचेँ।
त्यो मोबाइल त कहाँ बेच्यो त्यो त आइहाल्छ नि।
त्यही पनि तपाईँहरूलाई चाहिएको छ भने दिइहाल्छु।
त्यो खैरिनी खैरिनीबाट फेरि उसले लिएर आएको?
म आफै
यहाँ यो गौशाला होटलमा। अनि उसले चाहिँ एड्रेस दिएको थियो?
अनि के गर्दा ठिक होला एउटा कुरा सोध्नु अनि तपाईँसँग
यस्तो छ, अब हामीलाई चाहिँ के छ भने हाम्रो तपाईँहरूसँग जस्तो यहाँ पुलिस आएर यहाँ लफडा गर्नु हामीले भोलि पुलिस पछि त्यही हो, पुलिस प्रशासन त्यही हो भोलि।
किडन्याप गरेर
होइन, पुलिस त बोलाउनुहोस् न सर, समस्या भएन कि
होइन, तपाईँको राय सोध्नु
हामीलाई उनीहरूको बिल क्लियर गऱ्यो भने तपाईँहरू जानुहोस्, लिएर जानुहोस्, उहाँ कसरी जानुहुन्छ जानुहोस्।
बिलमा त हामीलाई इन्भल्भ भएन सर, हेर्नुहोस्।
होइन, ठिक छ। अब 10-15 हजार छोरी चाहे बाँचे हो चाहे मरे होस्, तर दिन देखाउनु पऱ्यो भनेपछि उहाँले त हेल्प गर्नु पऱ्यो। अनि त्यो भयो यो भाइ उहाँ इन्डियन आर्मी हो, उहाँले 15 छुट्टी लिएर तुरुन्त आएको।
इन्डियन हान्नु पर्ने क्या दुई झापडा।
उहाँ इन्डियन आर्मी हो, अनि तुरुन्तै छुट्टी लिएर आएको। त्यस्तो केस हुँदा आउनु पऱ्यो नि त। उहाँ छुट्टीमा आएको, अहिलेसम्म 1.5 महिना भयो छुट्टीमा बसेको।
छैन।
यही सिलसिलामा हो।
छैन।
होइन, त्यो त भइसक्यो।
कानको चाहिँ खै
म किन डराउनु?
तिमी स्वतन्त्र बस्छ क्या?
होइन, तिमीलाई त्यो किनकि तिमी पनि स्वतन्त्र, ऊ पनि स्वतन्त्र रह्यो भने।
को नि?
होइन, तिमीले अब आफूलाई मन परेन ठिक छ, तिमीले आफ्नो वर चुन्यौ, त्यसमा मतलब पनि भएन।
तिम्रो
तिम्रो फ्यामिलीलाई हामीले एउटा भन्नु पर्ने हो नि।
म त डराउँदैन, सिधै बात हो, म डराउँदैन।
त्यही भएर सर ठिक हो नि।
डराउने भए आउँदैन पनि, डराउँदैन म आएँ।
भइहाल्यो।
नडराइकन आयो।
भइहाल्यो नि सर।
तिमीहरूको लाइफ राम्रो गर होइन, र बाबुआमालाई चाहिँ टेन्सन भएर अगाडि बोलिदियो भने कि।
होइन, तिम्रो बुवा एक थप्पड हाल्यो,
स्मिता, तँ डराएर बाहिर मान्छेले दबाब दिएको हो कि तँलाई किडन्याप काहीँ गरेको छ कि भनेर अझै पनि भन्नु भनेको।
तिमीले त्यो हो नि त अब एउटा
बुझ्यौ नि, नडरा भनेर।
छोरी पनि छ भने थाहा होला नि तिमीलाई होइन? बहिनी, तिम्रो छोरी पनि छ भने थाहा होला नि तिमीलाई पनि। आउनुभन्दा पहिला त्यो सोचेको
हो, अब सबै थाहा भएर दुईजना राजी भएपछि सक्यो नि त।
होइन, तिम्रो त हो नि अब, किनकि अब तिम्रो सानो 3 वर्षको छोरी, 3 वर्ष होइन छोरी?
हो कि होइन भन त? 4 वर्ष हो, 5 वर्ष लाग्छ अब।
4 वर्षको छोरी छ नि त। होइन, फेरि सानो होइन, कहाँ बनाउँछ?
त्यस्तो हो कि स्मिता, त्यस्तो कर काहीँ हुँदैन नि त, त्यही भएर मैले
तिम्रो राजी खुसीले आएको, तिमीलाई केही भन्ने कुरो पनि भएन, उसलाई पनि भन्ने कुरो भएन।
अब कानको कहाँ बेचिस् बा कसैले तँलाई तान्यो कि?
एउटा कुरा कस्तो भने तिम्रो बाबाआमाले के भने मेरो छोरीलाई कि लास कि के अब त्यो त हामी ट्र्यापमा ऊ छुट्टीमा आएको थियो।
हो। त्यति हो कि?
त्यति कुराको लागि ऊ एक महिना छुट्टीमा आएर अहिले 1.5 महिना भइसक्यो, उसले यो खोज्नको प्रोसेसमा थियो। लास्ट उपाय हामीले के गर्यो, मिडियामा दिएको यो। अब केही लागेन, किनकि यो कुरा किन फ्यान्सी गर्ने, हाम्रो घरको कुरा घरमै गऱ्यो।
तिमी लिन चाहिँ खैरिनी नै आएको? नेपाली भाषा बुझ्दै बुझ्दैन?
अब लास्ट कुरा नभएपछि अब
नेपाली उसले खैरिनी पनि ऊ चाहिँ काठमाडौँमा भएर काठमाडौँबाटै बोलाएको।
बात गरेर नि त्यसलाई।
बात गरेर नि उहाँलाई छोरीसँग कुरा।
कुनै म यहाँ छु आनन्द छु भन्थ्यो कि बाबुआमालाई पीडा हुँदैन।
ढुक्क के गर्ने अब तपाईँ आउनुहोस् भन्नु नभए अब बोलाउनु के हो?
हजुर। ए अब उता जानु रे हौ।
नयाँ ज्वाइँको अनुहार पनि देखाइदियो बाबालाई।
गोर्खा जानु रे, डिभोर्स पेपरमा साइन गराउनु रे।
त्यो त पऱ्यो है।
गर्नु पऱ्यो नि त, प्रोसेस त चाहियो।
जाने होइन, त्यहाँ आउनु पऱ्यो।
गर्छु हौ, पऱ्यो भन्नु पर्दैन त। तपाईँको त्यो के भन्छ, राहुल दादाले गर्नुभन्दा अगाडि म गरिदिन्छु, बुझ्नुभयो? मलाई त्यस्तो केही टेन्सन छैन, बस्नु मलाई मन पनि छैन, पहिल्यैबाट हो, भएकै कुरा भन्छु।
त नि नानी, त्यही भएर तँ राम्रोसँग बाबुआमासँग बोलिदिए भनेको त नि। म यससँग खुसी छु भनिदियो नि त उनीहरूलाई पीडा हुन्न के।
ज्वाइँको अनुहार देखाइदिउ न सर,
छैन।
ज्वाइँको अनुहार देखाइदिउ न सिधै।
देखाइदिइ त राखेको भएन।
त नि बोलिदेऊ।
जन्ती आज यहाँनिर।
जन्ती होइन भयो, तिमीलाई सम्झना हामी त्यस्तो जन्ती
बिजी छ अहिले।
को?
होटलमा हो कि? राख राख राख,
सुनेको छैन।
त्यो सुन, मेरो बाइक पनि अनि राहुलको
भर्खरै आइपुगेको भन्न।
भर्खरै आयो सबैजना। अनि
राहुलको दुकान ठाउँमा मनिष
लाने रे घर लगेर डिभोर्स पेपर
बाहिर छ क्या?
फेसबुकबाट, सोसियल मिडिया छ, फेसबुकबाट भेटेको।
त्यही भन्दैछ।
भाइ डराउनु पर्दैन।
तिमीलाई त्यो के यस्तो यस्तो पिट्ने सिट्ने
अब भनौँ न त,
त्यो त तिमीलाई के
म राहुलको मामा बोलेको।
ए उताबाट चाहिँ छोरी गायब भयो भन्ने।
गायब
मैले यो कुरा गर्ने हाम्रो गफ भइरहेको
त्यो भएर अनि एकचोटि ल्याइदिनु पऱ्यो नि उहाँको।
मारिस भन्दैछ पछि फेरि यो मान्छेले कहाँबाट बोलाएको त?
ठिक छ कि होइन, बहिनीलाई मन पऱ्यो त्यो ठिक छ।
होइन, नानी पुऱ्याउनु गयो भने कसरी ल्यायो त? कसले ल्यायो त? आफै आएको हो? यहाँ चिने थिएँ।
कसरी भयो कि?
कता होइन, आनन्द हुन्छ।
काम के गर्छ केही जब त होला नि तिम्रो?
केही गर्नु हुँदैन। के जब?
जबै छैन।
जबलेस रहेछ।
होला होला, जब त केही होला तिम्रो।
होइन, राम्रोसँग भनिदिने हो कि।
होइन, तिमीलाई हामीले केही पनि गरेन त्यस्तो के होइन। तिमीलाई अब उसलाई मन पऱ्यो, उसले तिमीलाई मन पऱ्यो, हामी त्यस्तो मतलब होइन। हामी त्यस्तो कुरा हामी तिमीलाई के गरेन। मेन कुरा कस्तो हो भने अब एउटा कस्तो भने अब उहाँहरू सकिएन, अब एउटा के हो भने लास्ट उपाय उहाँहरू गार्जनलाई बोलाउने हो। हामीले पनि
आउसँग कन्ट्याक्ट गर्थ्यौ तिमीले? आउसँग कन्ट्याक्ट गर्थ्यौ?
1,04,000।
तिम्रो आमासँग कन्ट्याक्ट गर्थ्यौ?
आजको हेर त, आज लास्टमा कति है? लास्टमा बिहान
तिम्रो प्यारेन्ट्ससँग कन्ट्याक्ट गर्थ्यौ तिमीले फोनमा? दिदीहरूसँग?
दिदीहरूसँग भनेको थियो कहिले? कति दिदीहरूले फेरि थाहै छैन हामीलाई भन्छ।
हिजो भर्खर बोलेको अनि त्यसलाई
हिजो बोलेको थियो।
एउटा किन आफ्नै भयो, ठिक छ, त्यो पेरेर ल हुन्छ भने अब यो हुँदैन, यो असम्भव कुरो हो। यो त मलाई अब लस गर्ने कुरो होइन हामीले।
सुन,
उसले राम्रोसँग चाहिँ पुऱ्याउनु पऱ्यो नि त अर्काको बच्चालाई उसले अब।
त्यही भएर
यहाँ एमाउन्ट छ, पैसा दिनु पर्ने के कसो त्यो उहाँले गर्नुहुन्छ है।
उनीहरूले कति छ?
पनि गोर्खा जानुपर्छ।
अनि यस्तो हो भने उहाँको नागरिकताको
हो त्यो।
अनि यस्तो हो भने
होइन, नागरिकता भएको कारणले चौकीले चाहिँ यहाँको चौकीमा दिएन कि।
तिमीलाई ध्यानमा राख्ने।
तिमीहरू दुईजनाले सटासुटी गर्ने हो, लेख्ने हो अनि सिक्यो कि। के हो कि आफै आएको होइन त। अनि काहीँ अत्याचार गरेर काहीँबाट किडन्याप गरेर काहीँ लगेको हो कि भन्ने त हामीले सोध्नु पर्यो नि त। छैन होइन? अब उसँग बस्न त राजी होइन त? हो त, त्यति भने बाबु आउनु भन्थ्यो। ए सर्व त दिनुहोस् न। बाबुआमाले चाहिँ तिमीहरूले मारिस् भने के। अब राम्रो मुखले भन्दैन।
हेलो,
किन डराउँछ त?
तिमीलाई सिधै हामीले गोर्खामा कस्टडीमा लगेर छोडिदिन्छौँ, अनि तिमीहरूको डिभोर्स पेपर भन्छ, तिमीहरू आफ्नो जिन्दगी गुजारो भाइ।
सधैँको भागेर
होइन, त्यस्तो यस्तो भाइ, तिमीलाई लाग्छ पिट्ने गर्ने काम हुँदैन, किनभने कुट्ने पिट्ने भयो भने भाइले एउटा कुरा के यसो दिन्छ भने कुट्ने पिट्ने भाइले भन्यो भनेदेखि भोलि तिमीले मुद्दा हाल्न सक्छौ कि, किनभने कसैलाई पिट्न पाइँदैन कि, कुट्नु पिट्न पाइँदैन।
त्यस्तो भएन। कुरै होइन, त्यस्तो आवेश आउने त अहिले पिट्दै भन्दैन त्यो कुन
पिटेर समस्या समाधान हुने त होइन।
एक थप्पड हाल्यो भने गइहाल्छ मान्छे, त्यो पिट्ने हो त्यो। उसको राजी छ, उसलाई राजी छ, त्यो मतलब त्यो हामीले
सकियो भने अरू अब हाम्रो कुरै भएन।
हो, अनि मैले पछि भने अब उसले होटलको बिल पे गर्छ भने त्यो मतलब भएन, लान्छ नि सर, तपाईँलाई किन पुलिस बोलाउने दुनियाँ किन बोलाउनु होइन। तिमी अब तिमीलाई हामी पुलिस कस्टडीमा छोडिदिन्छौँ, अनि तिमी भोलि डिभोर्स पेपर हुन्छ, तिमी उता म्यारेज सर्टिफिकेट बनाउँछ, अब तिमी सकियो।
यादव हजुर।
पिट्ने।